हेर्नुहोस् त कस्तो हावा चलेको एका बिहानै। हेर्नुहोस् है, अहिले बिहानको 5:55 भइसकेको छ, भन्नु मतलब 6 बज्नु 5 मिनट मात्रै छ। हावा एकछिन मजाले चल्यो, पानी पनि भर्खर भर्खर भएको हो र ठिक्क 4 बजीदेखि चाहिँ पानी पर्न थालेको जस्तो लाग्यो मलाई चाहिँ, किनभने त्योभन्दा अगाडि पानी परेको थिएन। म आज पनि 4:20मा चाहिँ बिउजेको थिएँ त, तर पानी परिरहेकोले गर्दाखेरि फेरि मस्त भएर सुतेँ। अहिले चाहिँ मजाले उहिरहेको छ, यो 6 बजेको छ र आज चाहिँ मर्निङ वकमा गइएन पनि, हिजो साह्रो दुखेको थियो खुट्टा कि, र आज चाहिँ गइनँ। र आजदेखि फेरि त्यो डक्टरले पहिला भनेको एक्सर्साइज गरिहेर्नु पऱ्यो भन्ने लागिरहेछ र भुइँतलामा गएर यो योगा म्याट ओछ्याएर सुरु गर्नुपर्नेछ त्यो एक्सर्साइज। मैले त्यहाँ थुप्रो अरूलाई पनि कन्सल्ट गरेँ त, त्यही एक्सर्साइजलाई कन्टिन्यू गर्नु भनेर भन्छ। त्यस्तो भइरहेछ। साँच्चै यहाँनिर पहिरो लडेछ एउटा, हेर्नुहोस् है, देख्नुभयो फुलबारीमा यहाँ यस्तो पाखा हो कि त यो हिजो श्रीमतीले यहाँ सफा गरेको रहेछ त दिउँसो, त्यसले गर्दा त्यो सफा गरेकोमा सायद केही जो ढुङ्गाहरू चल्यो होला, त्यसले गर्दा नि। कहाँ कराउँदैछु, कहाँ कराउँदैछु, कुन मजाले गाउँदैछ गीत। मिन्दु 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 मिन्दु। गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजनालाई यो साताको पहिलो दिनको शुभकामना भन्न चाहन्छु र तपाईँहरूको यो साता एकदम राम्रो बितोस्, रमाइलो बितोस्, आनन्दले बितोस्, सुस्वस्थ बितोस् अनि सुरक्षित बितोस् पनि भन्न चाहन्छु। मेरो चाहिँ घुँडा निकै चर्को दुखेकोले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो रमाइलो चाहिँ बित्छ जस्तो छैन, तर चरा मजाले कराइरहेको छ यहाँनिर। र जे होस् है, आज चाहिँ मैले 1.5 घन्टा उयो गरेँ, प्राणायाम पनि अलिकति गरेँ, त्यहाँदेखि मेडिटेसन पनि अलिकति गरेँ, त्यहाँदेखि एक्सर्साइजेसहरू जति पनि डाक्टरले सिकाएको थियो त्यो एक्सर्साइजलाई फेरि दोहोऱ्याउन थालेको छु। थुप्रै साथीभाइहरू कतिजनाले त्यो मेरो भ्लग हेर्नुहुने कतिजनाले चाहिँ मलाई के अरे म्यासेज गर्नुभएको थियो होइन, र भन्नुहुँदै थियो के तपाईँहरूले एक्सर्साइज गर्नुहुन्छ कि हुँदैन भनेर। अनि कतिजनाले चाहिँ अब मैले अलिकति दुखेको कुराहरू मैले गरेको थिएँ एक दुईजना साथीभाइसँग बात मार्दाखेरि अथवा टेक्स्ट गर्दाखेरि, र उहाँहरूले चाहिँ पनि भन्नुहुँदै थियो एक्सर्साइजलाई चाहिँ कन्टिन्यू राख्नुहोस् भनेर भन्नुहुँदै थियो। र एकजना अर्थोले पनि अर्थ अथवा त्यतापट्टि काम भएको मान्छेले पनि त्यही भन्नुहुँदै थियो, एक्सर्साइज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो र एक्सर्साइजले इम्प्रुभमेन्ट ल्याउन सक्छ, इम्प्रुभमेन्ट नल्याइहाले पनि त्यस्तो दुख्नबाट चाहिँ तपाईँहरूलाई जोगाउँछ, नत्र भनेदेखि त्यो सिभियर हुँदै जाने हो तर भनेर भन्नुहुँदै थियो। र अलिकति मोबिलिटी के अरे दिनुपर्छ त्यसलाई, र त्यसो हुनाले गर्दा हुन्छ भनेर भन्दै थियो। र अलिकति कालो देख्नु हुँदै होला होइन, अहिले आजको मौसमै त्यस्तो भइरहेको छ। र जे होस् है, त्यही भन्न चाहन्छु। र आज चाहिँ वकिङमा पनि गइएन अनि त्यो काम गरियो। र मौसम तपाईँहरूले देखिरहनु भएको छ, यस्तो छ, यो गति भइरहेछ, बादलहरू लागिरहेछ। अब हुन त अब असारको बेला हो नि त है, अब जाँदा जाँदा असार लागिरहेछ र यस्तो त हुनै पर्ने पनि हो, त्यसो भइरहेछ हो। अनि अब चाहिँ हाम्रोमा सब्जीहरूको त्यस्तो दुःख हुँदैन कि जस्तो लागिरहेछ। केही बिँहरू पनि फल्न लागिरहेका छन् भनेदेखि केही बरेलाहरू पनि फल्न लागेको छ। म तपाईँहरूलाई बरेला कत्रो कत्रो भएछ म देखाउँछु नि त है। अनि खोर्सानी पनि पाक्न थालेको छ, त्यस्तो भइरहेछ। र भिन्डी म तपाईँहरूलाई देखाउँछु ल राम्रोसँगले अलिकति जुम गरेर। ए हेर्नुहोस् ल, यहाँनिर देख्नुभयो, बोट सानो भए पनि निकै दुईवटा त तिनवटा कति त फलिसकेको छ र यसले निकै खाना दिन्छ। र तपाईँहरूले भित्र यो खोर्सानीले चाहिँ हामीलाई धेरै ठेलेको छ, मैले भनिनँ। हेर्नुहोस् त फलेको कति बाक्लो फल्दैछ। त्यसले गर्दाखेरि योबाट चाहिँ हामीले निकै नै उता यतापट्टिको पनि छ, यता पनि तपाईँले देख्नुहुन्छ होला। यहाँनिर हेर्नुहोस् त, यो बिचमा कति बाक्लो फलेको छ, उता पनि फलेको छ। र यो बोटोहरूमा चाहिँ लटरम्मै फलेको छ। र करेला पनि केही हदसम्म अलिक दिनमा चाहिँ हुन्छ कि जस्तो लागिरहेछ, त्यस्तो भइरहेको छ। र बरेला पनि ठुल्ठुलो भएको छ, म तपाईँहरूलाई देखाउँछु ल त। बरेला चाहिँ बरेलाको यहाँबाट देखाउँछु तपाईँहरूलाई। बरेला पनि निकै भएको छ, एउटा त निकै ठुलो पो भएको छ त। यहाँ हेर्नुहोस् त, हो यो निकै ठुलो भएको छ। र यस्तै अरू पनि चिचिलाहरू माथिल्लोपट्टि छ, 5-6वटा छ जस्तो लागेको छ मलाई, त्यस्तो छ। र यहाँ पनि अहिले भनेदेखि चाहिँ फल्न थालेको छ है। यहाँ हेर्नुहोस् है, चिचिला लाग्न थालेको छ। अस्ति नैदेखि लाग्न थालेको हुन चाहिँ पहेँलो हुँदै झर्दै थियो, अहिले चाहिँ लाग्न थालेको छ यसरी, त्यस्तो छ। र एकपल्ट फेरि हेर्नुहोस् त, मौसम आजको यो गति भइरहेछ, त्यस्तो छ। र त्यसो भन्दाखेरि आज नामथाङ हस्पिटल पनि जानुपर्ने छ एकछिन, त्यो ड्रेसिङको लागि। अस्ति स्याटरडे बोलाएको थियो, स्याटरडे नजाने भयो त, त्यो यो बिमारी आफै। अन्त अब उनीहरू जान्ने हो, ठुलो भइसकेको कुरा हो, अन्त 35-36 वर्ष पुगेको मान्छेलाई मैले कर गर्नु भएन। र आज जान्छ होला, आज गयो भने फेरि पुर्याउनु पर्नेछ, लले पुर्याइराखेर आउनुपर्नेछ, त्यस्तो छ। र भान्सा पाकिसक्यो होला, अब कति खाने बेला पनि हुन आँटेको छ, 7:45। बत्ती रातिदेखि गएको छैन, राति निकै पानी परेको थियो, रातिदेखि गएको बत्ती मिन्दु, त्यस्तो छ। के छ हालचाल म्याडमको? म्याडमको हालचाल what is ठिकठाकै होला नि त। खतरा छ है बादल लगाइ चाहिँ, झामझुम छैन, झामझुम। लैला र बिहानको 9 बज्यो अहिले। आज दिन धुम्म छ, आज दिउँसोभरि नै दिन धुम्म आउने रहेछ भन्ने कुरा बुझ्यो। हेर्नुहोस् है, यो चाहिँ भयो सब्जीको रेसिड्युज, यसरी यहाँ लाएर यसको मल बनाउनुलाई नापिनु चाहिँ केही नापिँदैन, मल बनाउनु कोरी तरी खै यसको झोल पनि निकालेर हालिहेरेको, खै त केही त हुँदैन। यसको झोल झोल हो झोल, यसको झोल यसमा निकालेर हालेको नि, झोल निकालेर हाल्नुपर्छ। हेर्नुहोस् ल, आउँदा आउँदैछ त यो झोल, के कम्ती आउँदैछ, के भएको? झोलै छैन क्या, कि टालियो कि टालिनु पनि सक्छ। अहिले मौसम चाहिँ यस्तो छ, तलबाट फेरि बादल आउँदैछ। यहाँ हेर्नुहोस् है, अघि थापेको थियो नि मलको झोल, कत्रो भएछ, यहाँ फुटेको रहेछ। यसलाई चाहिँ एउटा नयाँ जरमा खनाइदिनु पर्यो भनेर ल्याएको, निकै भएछ नि आमा, पुरा रहेछ। ल, कस्तो डरलाग्दो गनाउँछ तपाईँहरूले सुन्नुभएको छ यस्तो त्यस्तो सब्जीको झोल जति कडा चाहिँ अर्को गनाउँदैन। यहाँ हेर्नुहोस् त, हिजो दबाई लगाएको पानीले कुट्दाखेरि चाहिँ वास्तवमा चाहिँ यो हुँदो रहेछ नि त, यो किरा नलाग्दो रहेछ खासमा चाहिँ, यो फङ्गस पनि माइट्स पो अरे त, माइट्स नलाग्दो रहेछ। चाहिँ केही फरक पर्छ कि हेरौँ अब। अहिले दिउँसोको ठक्कै 1 बज्यो र म चाहिँ खाजा खानको लागि निस्किएको त। अहिले भर्खरदेखि यो साइलेन्ट रेनफल सुरु भएको छ। अघिसम्म सुक्खा थियो तर घाम चाहिँ लागेन, तर सुक्खा चाहिँ थियो। तर यो रेनफल चाहिँ अहिले भर्खरदेखि सुरु भयो। म चाहिँ यो खाजा खाएर एकछिन बारीतिर निस्किनु पऱ्यो भनेर सोचेको त यस्तो भयो। के हो के हो, यो बादल यता आएको देख्दाखेरि चाहिँ पर्छ कि अलिक जस्तो लागिरहेछ। के हुन्छ हेरौँ, अब सुक्खा भएछ भने चाहिँ यसो बारीतिर जानु छ, अलिअलि फाँडफुँड गर्नु छ। काँक्रा फलेको रहेछ एउटा कि, तर फर्स्ट फलेको नै बाङ्गो रहेछ जस्तो लाग्यो। यहाँ हेर्नुहोस् त, बिचमा रहेछ, यो बिचमा यो फलेको हो कि, तर बाङ्गो फलिरहेछ। एउटा अर्को सानो पनि चिचिला यहाँनिर छ, यहाँनिर देख्नुहुन्छ कि हुँदैन, यहाँनिर यो सिधै छ कि जस्तो लागिरहेछ। हेर्नुहोस् त, अपोजिट लाइट भएर राम्रो भएको छैन, यहाँ छ। र यही दुईवटा मात्रै हो यो अहिलेसम्ममा काँक्राको गति चाहिँ, फलेको गति चाहिँ यो छ। ल पाटी खाने बेला भयो बुढी, काँक्रा फलेछ, काँक्रा फलेछ, पाटी खानुपर्छ। र अहिले भर्खर भर्खर पानी रहेको छ। हजुर
दामी फल्यो,
दामी फलेछ
दामी फल्यो बाङ्गो।
र अहिले चाहिँ भनेदेखि चाहिँ अलिकति पानी रहेको छ है। त्यसो भने आज चाहिँ मैले दिउँसो पनि एक्सर्साइज गरेँ क्या, यो घुँडाको एक्सर्साइजहरू दिउँसो पनि गरिदिएँ। र त्यसो हुनाले गर्दा अलिकति केही हुन्छ कि भन्ने नि, अब नदुखिन्जेलसम्म त नगरिने रहेछ क्या। अब भरे बेलुका पनि गर्छु एकपल्ट, तर दिनमा 3 पल्ट चाहिँ पक्का गर्छु भनेको छ। अहिले एकदम यो लिइरहेको छु क्या, प्रण गरिरहेको छु अहिले। र अहिले 2 बजेर नागिसकेको छ र उता चाहिँ यस्तो उज्यालो भइरहेछ है, हेर्नुहोस् है, यता पनि उज्यालो भइरहेछ, तर अलिअलि पानी त छिट्याइरहेको छ त। आकाशमा बादल छ, त्यसो बत्ती आइरहेछ। अघि बत्ती गएको थियो, कतिखेर आएको नि, म तल कम्प्युटरमा बस्दा बस्दै आएछ क्या हो, त्यस्तो छ। अहिले चाहिँ टक्कै 4 बज्यो। आज म ठक्कै 4 बजी फुत्त बाहिर निस्केको, खुट्टा झारेर बेसी बस्नु हुँदैन भनेर नि त्यसो गरेको छु। यहाँ हेर्नुहोस् त, फुल हाम्रो श्रीमतीको कमाल देख्नु होला। यो किसिमको मजा छ, यो पनि राम्रै हुँदो रहेछ क्या जस्तो लाग्यो छ। अनि यो एउटा छ, यो त पुरानो भइसक्यो, अब यो एउटा छ, त्यति बेसी खप्ने चाहिँ हुँदैन रहेछ क्या है। यो हेर्नु नि, अब यो जति फुले जस्तो लाग्छ मरिगयो, त्यस्तो भइरहेछ। र यो चाहिँ नयाँ ल्याएको, नयाँ इन्ट्री, माथिल्लो घरको बुहारीले कहाँबाट ल्याइदिएछ कुनि। यहाँ यो अर्को छ, कुनि कति खालको भयो भनेर खुसी भइरहेको थियो म्याडम कि। यहाँ छ अर्को। र यस्तो प्रकारले निकै भेला गरिरहेछ साथीले भेला गर्न चाहिँ। अहिले त्यतापट्टि लागेर चाहिँ अरू फुलतिर चाहिँ उसको क्या अलिकति, अनि यिनीहरू पनि फुल त कहाँ कम नराम्रो छ त होइन, कस्तो राम्रो छ नि यो फुलहरू पनि। तर पनि अब त्यो उताको इन्ट्रेस्टले भूत चढेको छ त, त्यसले गर्दाखेरि चाहिँ उता बढी छ उनको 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 उनको। यो चाहिँ अमिलो फुल हो, अमिलो फुल यहाँ पनि छ। त्यो यो चाहिँ यो कलरको चाहिँ जिरेनियम घरमा बेसी छ हाम्रोमा।
उपरतिर पनि छ नि त, त्यस्तो पनि छ। जिरेनियमको भूत चढिरहेछ म्याडमलाई कि अहिले चाहिँ। ल आइयो, आज त बेलुका पनि गर्नुपर्ने छ एक्सर्साइज। यहाँ हेर्नु त, यो चाहिँ मेरो पिँडालु है, यो पिँडालु चाहिँ मेरो हो। मलाई आलु पोलेर खानु मन लागिरहेछ, कुनै किन हो, राम्रो हुँदैन होला तर है। हेर्नुहोस् है, आजको लागि नो इभिनिङ वक भनेर सोच्ने बेला भयो। अघि बिहान यहाँबाट नै सुरु गरिएको जस्तो लाग्छ है, कि के हो? इभिनिङ वक चाहिँ आज क्यान्सल। त्यसै पनि खुट्टा दुख्दै गरेको होइन, ठिकै पनि भयो। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू। ल अहिले त कति छ, 6:30 हुन आँटिसकेको छ र आज चाहिँ इभिनिङ वक पनि गइएन, मर्निङ वक पनि गइएन र खुट्टाको गति त्यस्तै त्यस्तै छ, त्यस्तो भयङ्कर उयो जाति भइहालेको छैन। तर एक्सर्साइज अब फेरि एकपल्ट गर्नुपर्ने छ एक्सर्साइज। र खुट्टा यो जुन के हुन्छ भनेदेखि चाहिँ खुट्टा टेक्दाखेरि यसरी घ्राप्पै दुईवटा जोतिएको जस्तो हुन्छ भनेदेखि नि यसो उचालेको बेला चाहिँ दुईवटामा के झुन्डिरहेको जस्तो हुन्छ, त्यस्तो क्या हो, त्यो समात्ने नै नभएको जस्तो त्यस्तो हुन्छ। त्यो जे भए पनि है हुँदै गर्ने कुरा हो, त्यसलाई त्यहीसँग आखिरी बाँच्नुपर्ने हो आखिरीमा होइन। ओल्ड एज भनेको यस्तो हुँदै जाँदो रहेछ क्या, प्रत्येक कुराले ठाउँ छोड्दै लाने हो। र जे भए पनि है आजको दिन एक प्रकारले राम्रै बितेको छ मेरो, र तपाईँहरूको पनि राम्रै बित्यो होला भन्ने आशा राख्दछु। र आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। माथि टिभीमा एउटा यो पनि आइरहेको छ, आवाज सुनिरहनु भएको होला खासा खासर कि एउटा। र आजको रात तपाईँहरूको राम्रो साउन्ड स्लिप होस् है, राम्रो निद्रा लागोस् र बिहान उठ्दाखेरि एकदम जोस जाँगरसँग, शरीरमा दुखेकै भए पनि मन चाहिँ क्या नदुखेको जस्तो भएर उठ्नु होला भन्ने म हजुरहरूलाई कामना गर्दै अनि ईश्वरलाई पनि त्यस्तै होस् भन्ने, होस् तपाईँहरूको भन्ने प्रार्थना गर्दै आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई, नमस्कार, गुड नाइट। अब फेरि म चाहिँ एक्सर्साइज गर्नु जानुपर्ने छ। त्यस्तो छ फेरि।